सुनिल पौडेललाई 9 वर्ष कैद र 23 करोड 27 लाख बढी जरिवाना। ओलीसँग जङ्गीय देउबा, रविले दिए राजीनामाको धम्की। सरकारमै बस्न अशोक र उपेन्द्रबीच हान्था, प्रचण्ड चाहन्छन् कोही नचिदिउन्। उपेन्द्रले भने विदेशमा रहेका बेला म विरुद्ध ठूलो राजनैतिक षड्यन्त्र गरियो। 90% राजस्व छुटमा डढेलो पीडितले काठ पाउने। आँखाको शल्यक्रियापछि दङ्ग मेनुका, अब चस्मा लगाउनु नपर्ने। पूजा सार्कीको ट्रेलर रिलिजमा पल शाह किन अनुपस्थित? म माथि संसदीय समिति बनाउनु पर्ने स्पष्ट आधार छैन, गृहमन्त्री लामिछाने। आगामी 3 दिन देशभर हल्का वर्षा हुने। एन्फालाई खेलकुद मन्त्रीको प्रश्न, दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मापदण्ड गुमाउनुको कारण के हो? सबै सहकारी पीडितको न्यायका लागि छानबिन समिति बनाऊ, गृहमन्त्री मात्रै लक्षित होइन। प्रधानमन्त्रीले रुसी सेनाका परिवारसँग बल्ल भेटी, फर्काउन पहल गर्ने आश्वासन। सहकारी ठगी छानबिन गर्न संसदीय समिति बन्छ, प्रधानमन्त्री दाहाल। संसदमा बोल्न पाऊ भन्दै रविले लेखे सभामुखलाई पत्र। गृहमन्त्री लामिछानेले भने जीबी राईलाई पक्राउ गर्ने विषय जटिल छ। 7.5 महिनापछि पर्याप्त वर्षा, किसानलाई राहत। चिज गुरुङको हावा सररलाई बलिले लगाए चोरीको आरोप। सन्दीपलाई विश्वकप खेलाउनु पर्ने चर्को माग। अदालती छलछामको व्यथा अर्को। खाद्य ऐन 2023 संशोधन, अखाद्य वस्तु बेचे 5 वर्ष कैद। विद्युतीय चुरोटमा प्रतिबन्ध लगाउने तयारीमा सरकार। चितवनमा बाघ र नवलपरासीमा गैँडा मृत भेटिए। सेना र निकुञ्जको टोली घटनास्थलमा। दैलेखका बजारमा दुई पसलमा आगलागी र विवाहपछि एलिना म त बुहारी हो है भनेर भित्रभित्रै डर पस्दो रहेछ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीलाई यति बेला हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत जोडिएको सहकारी ठगी प्रकरणमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष आफ्नो अडानबाट टसमस नहुने देखिएको छ। यही वैशाख 28मा बस्ने बजेट अधिवेशनमा संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासपा र राप्रपासँग गरेको मंगलबारको सामूहिक बैठक बिना निष्कर्ष टुङ्गिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आजको बैठकमा पनि कुनै संसदीय छानबिन समिति आवश्यक नै नरहेको अडान दोहोऱ्याए। ओलीले गृहमन्त्री लामिछानेको बचाउमा समय खर्चिएका थिए। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र साईका अनुसार लामिछानेमाथि छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेस र राप्रपाको अडानप्रति एमाले अध्यक्ष ओली अनिच्छुक देखिन्थे भने प्रधानमन्त्री प्रचण्ड सबैको सहमति भए संसदीय समिति बनाएर मिलेर जान सकिने गरी प्रस्तुत भएका थिए। प्रधानमन्त्रीको कुरा सहमति हुन्छ भने सबै मिलेर जान सकिन्छ भन्ने थियो। केपी ओलीजीले कसरी रविलाई बचाउने भन्नेमा केन्द्रित हुनुभयो। रविजी बेला बेलामा म माथि संसदीय छानबिन समिति बन्छ भने राजीनामा दिन्छु भन्नुहुन्थ्यो, साईले भनेका छन्। हरेक शब्दमा रविजीले राजीनामा कुरा गरेपछि केपी ओलीजी राजीनामा दिनु पर्दैन, त्यस्तो पनि अभियोजन हुन्छ र तपाईँमाथि छानबिन गर्नु पर्दैन भनेर डिफेन्स गरिरहनुहुन्थ्यो। त्यस्तै अर्को प्रसङ्ग, नेसनल पेमेन्ट्स गेटवे सम्बन्धी भ्रष्टाचार मुद्दामा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेललाई 9 वर्ष कैद सजाय तोकिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले मंगलबार उनको सजाय निर्धारण गर्दै 9 वर्ष कैद र 23 करोड 27 लाख 58 हजार 77 रुपियाँ बिगो जरिवाना असुल गर्ने फैसला सुनाइएको हो। यस प्रकरणमा उनलाई गत वैशाख 7 गते विशेष अदालतले दोषी ठहर गरेको थियो, तर सजाय र जरिवाना निर्धारण गर्न भने बाँकी थियो। पौडेलसहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाएको थियो। यस प्रकरणमा नेपाल सरकारका सचिव मधुकुमार मरासिनीले भने सफाई पाइसकेका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित गरिएपछि अध्यक्ष उपेन्द्र यादवले कानुनी चुनौती दिने भएका छन्। मंगलबार दिनभर पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा रणनीति निर्माणमा जुटेका उनले पार्टी विभाजन गर्ने अशोक राईसहितको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेका हुन्। यादवले दिनभर जसपाका आफ्नो पक्षका नेता र सांसदहरूसँग अनौपचारिक छलफल गरे। सङ्घीय परिषद अध्यक्ष राईले 7 सांसद र 30 जना केन्द्रीय सदस्यहरूसहित आइतबार जसपा फुटाएर नयाँ दल दर्ता गरिसकेका छन्। उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री समेत रहेका यादवले राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन गएका बेला राईले पार्टी विभाजन गरिदिएपछि उनी तनावमा छन्।
त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको निरीक्षण गरेका छन्। दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मापदण्ड गुमाउने भएपछि खेलकुद मन्त्री श्रेष्ठले मङ्गलबार रङ्गशालाको निरीक्षण गरेका हुन्। सो क्रममा मन्त्री श्रेष्ठले अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेवाङसँग के कारणले दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय मापदण्ड गुमाएको भन्दै प्रश्न गरेका थिए। सो अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले पनि रङ्गशालाका आवश्यक मापदण्डबारे आफूलाई एन्फाले जानकारी नगराएको उल्लेख गरे। साथै सरकार या खेलकुदको प्रशासकीय निकाय राखेप र प्रतिनिधि मण्डलबीच एन्फाले छलफल नगराएको पनि राखेपले आरोप लगाएको छ। दशरथ रङ्गशाला नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला हो, तर एएफसी प्रतिनिधिले केही समय अगाडि दशरथ रङ्गशालाको निरीक्षण गर्दै त्यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता हुन अयोग्य रहेको टिप्पणी, अयोग्य रहेको रिपोर्ट प्रस्तुत गरेका थिए। त्यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि संसदीय छानबिन समिति बनाउने स्पष्ट आधार नभएको दावी गरेका छन्। मङ्गलबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले देशमा धेरै बेथिति विसङ्गति रहेको भन्दै अब त्यसलाई अन्त्य गर्नका लागि सबै दलहरू मिलेर जानुपर्ने जिकिर गरे। कतै मुद्दा चलेको अभियोजन भएको कुरा पाइन, कतै मुद्दा चलेको अभियोजन भएको कुरा पाइन। समिति बनाउने स्पष्ट आधार त हुनुपर्छ। आधार भइ नसकेपछि कतै उजुरी गयो भने संसदमा हङ्गामा गर्न बस्नु हुँदैन। कतै मुद्दा नै चलेको छैन। एउटा मान्छेले आफ्नो अफर मान्यो भने त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने होइन भने भोलिपल्ट बिहानै विरोध, उनले प्रश्न गरे। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको भन्दै उनले सहकारीका समस्या समाधानका लागि सरकारले मन्त्रिपरिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताको रकम फिर्ता गराउन, फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताहरूको पैसा फिर्ता दिने निर्णय गरिसकेको पनि बताए। अर्को प्रसङ्गतर्फ लागौँ। सन् 2024को वसन्तयाममा सगरमाथा आरोहणका लागि 414 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार हालसम्म 41 आरोही समूहका 45 महिला र 339 पुरुष गरी 414ले अनुमति लिएका हुन्। अघिल्लो वर्ष हालसम्मकै सर्वाधिक 478 आरोहीले सगरमाथा आरोहणको अनुमति लिएका थिए। विभागको पर्वतारोहण शाखाका शाखा अधिकृत चुनबहादुर तामाङका अनुसार यो याममा सगरमाथा सहित 30 हिमाल आरोहणका लागि 112 आरोही समूहका 971 आरोहीले अनुमति लिएका छन्। हिमाल आरोहणको अनुमति बापत हालसम्म 67,47,14,061 रोयल्टी जम्मा भएको छ। सगरमाथाबाट मात्रै 59,23,05,849 रकम उठेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। काठमाडौँ तराई मधेस द्रुतमार्गको 33.20% निर्माण कार्य सम्पन्न भएको छ। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा उपस्थित हुँदै नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रगति विवरण सार्वजनिक गरेको हो। कार्य प्रगति विवरण सार्वजनिक गर्दै आयोजना प्रमुख विकास पोखरेलले हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% रहेको र समष्टिगत वित्तीय प्रगति 33.71% रहेको जानकारी दिए। उनले आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको पनि जानकारी दिएका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागू। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार भएका गीतेन्द्र बाबु राई जीबीलाई पक्राउ गर्न कानुनी जटिलता रहेको बताएका छन्। साथै उनले सरकार र आफ्नो पहिलो प्राथमिकतामा सहकारी पीडितको बचत फिर्ता गर्ने नै रहेको दावी गरेका छन्। मङ्गलबार सभामुख सहित शीर्ष नेताको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेको जीबी राईलाई नेपाल ल्याउने बारेमा समेत राजनीतिक र कूटनीतिक पहल भइरहेको बताए। पहिलो कुरा जीबी राईबारे कुराहरू बाहिर आइरहेका बेला भाग्न दिने जुन अवस्था सिर्जना भयो, के कारणले त्यो रोकिएन भन्दै लामिछानेले प्रश्न गरे। गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल छ। लामिछानेले राईलाई पक्राउ गर्न या नेपाल ल्याउन दुई देशबीचको सुपुर्दगी सन्धि बाधक बनेको पनि बताए। किनभने दुई देशबीचको सन्धिको कुराहरू छ, त्यसमा आशंकाहरू देखिएका छन्, सुपुर्दगी सन्धिका समस्याहरू छन्। लामिछानेले भने त्यसका बावजुद कूटनीतिक र राजनीतिक पहलबाट त्यसलाई सम्पन्न गर्नुपर्छ भनेर हामीले संवाद सुरु गरिसकेका छौँ। त्यस्तै अर्को प्रसङ्ग, नेपालले T20 विश्वकपका लागि टिम घोषणा गरेसँगै समर्थकहरूले स्पिनर सन्दीप लामिछानेको न्यायका लागि आवाज बुलन्द गर्न थालेका छन्। 15 सदस्यीय टोलीमा सन्दीप छुटेपछि सामाजिक सञ्जालमा समर्थकहरूको चर्को आक्रोश देख्न सकिन्छ।
अदालतमा मुद्दा विचाराधीन भएका कारण सन्दीप विश्वकप खेल्ने टिममा पर्न सक्ने अवस्था थिएन। यद्यपि उनको ढोका पूर्ण रूपमा बन्द भने भइसकेको छैन। अदालतले समयमै फैसला गरेर उनलाई आरोपमुक्त गरेमा पहिलो पटक विश्वकपमा नेपालका स्टार खेलाडी सन्दीपको बलिङ हेर्ने समर्थकहरूको चाहना पूरा हुन सक्छ। नेपाल क्रिकेट सङ्घ क्यान पनि फैसलाको पर्खाइमा छ। कुनै देशले आफ्नो विश्वकप टिममा हेरफेर गर्न सक्ने अन्तिम डेडलाइन मे 25 हो। त्योभन्दा अगाडि नै उच्च अदालतले सन्दीपलाई सफाई दिएको खण्डमा अन्तिम क्षणमा भए पनि उनलाई समेट्ने क्यानको योजना छ। सन्दीप स्वयं पनि यही आशामा रहेका छन्। यही आशामा उनले आफ्नो फिटनेसलाई पनि मेन्टेन गरेर राखेका छन्। तर क्यानले चाहेर मात्रै हुने अवस्था छैन। सन्दीपको विश्वकप यात्रा मात्र नभएर उनको सिङ्गो करियर नै अदालतको हातमा रहेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगी प्रकरणका छानबिनका लागि संसदीय समिति बन्ने बताएका छन्। माओवादी संसदीय दलको सिंहदरबारमा शनिबार बसेको बैठकमा सहकारी ठगी छानबिनका लागि पहल भइरहेको बताए। प्रधानमन्त्री दाहालले मन्त्रीपरिषदको आगामी बैठकमा त्यसबारे निर्णय हुन सक्ने बताएको एक सांसदले जानकारी दिए। सहकारीको समस्या जटिल र गम्भीर बनेको उनको भनाइरहेको थियो। कुनै नेता लक्षित छानबिन समिति नभई समस्या समाधानका लागि प्रयास गरिने बताए। फरक प्रसङ्गमा उनले सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिए काङ्ग्रेसको सम्भावित अवरोधका कारण चल्ने नचल्ने स्थिति नभएको उल्लेख गरे। संसद सुचारू गर्ने प्रयासमा केही दिनमा सर्वदलीय बैठक आह्वान गर्न लागि उनले जानकारी दिएका थिए। त्यस्तै गायिका मेनुका पौडेलको आँखाको शल्यक्रिया भएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानमा वरिष्ठ अकुप्लास्टिक सर्जन डाक्टर पूर्णिमा राज कणिकारको टिमले मेनुकाको अकुप्लास्टिक शल्यक्रिया गरेको हो। अस्पतालका स्रोतका अनुसार उनको आँखामा कस्मेटिक प्रोथेस्टिक भनिने कृत्रिम आँखा राखिएको छ, जुन दृष्टिसँग सम्बन्धित नभई आँखाको संरचना मिलाउन मात्रै राखिन्छ। यसको मतलब शल्यक्रियापछि पनि मेनुकाको दृष्टि भने फर्किने सम्भावना निकै कम छ। यो शल्यक्रियापछि मेनुकाको आँखाको संरचना सामान्य जस्तै देखिनेछ। प्रोथेस्टिक राखेपछि मेनुकालाई अब चस्मा लगाउनु पर्ने छैन। यता शल्यक्रियापछि आफू खुसी भएको मेनुकाले खुसी साटिन्। मलाई सामान्य मानिस जस्तै अनि राम्री देखिन मनदेखि भित्रदेखि नै रहर थियो। मैले इन्डियामा रहँदा दुई सहरमा यो प्रविधिबारे बुझेकी थिएँ। नेपालमा उपचार सम्भव छ कि छैन भनेर बुझ्दा तिलगङ्गामा हुने रहेछ। लन्डनबाट फर्किएपछि गर्ने कुरा भएको थियो, मेनुकाले भनिन्। शल्यक्रियापछि आफू निकै खुसी रहेको र अब लगत्तै प्रस्तुतिका लागि अमेरिका जान लागेको उनले बताएकी थिइन्। देशभर डढेलो पीडित नागरिकले 90% राजस्व छुटमा काठ तथा दाउरा उपभोग गर्न पाउने भएका छन्। वन तथा वातावरण मन्त्रालयले यस्तो निर्णय गरेको हो। मन्त्रालयका अनुसार वन नियमावलीमा भएको प्रावधान अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिलाई 90% राजस्व मिना गरी काठ तथा दाउरा उपलब्ध गराउन प्रदेश स्थित वातावरण मन्त्रालय मार्फत डिभिजन वन अधिकृतहरूलाई निर्देशन दिने निर्णय भएको छ। समुदायमा आधारित वन व्यवस्थापन गर्ने समूहलाई समेत सरकारले आगलागीबाट पीडित नागरिक समुदायलाई समूहको कार्ययोजना बमोजिम काठ दाउरा तथा राहत उपलब्ध गराउन अनुरोध गरेको छ। यसको स्पष्ट अभिलेख राखी डिभिजन वन कार्यालयमा पठाउने व्यवस्था गर्न समेत मन्त्रालयले भनेको छ। वन क्षेत्रमा लागिसकेको वन डढेलोको मुख्य इन्धनको स्रोत पात, पतिङ्गर, झाडी, काठ दाउराको चोइटा भएकाले त्यस्ता प्रजननशील वस्तुको सङ्कलन तथा उपयोग वृद्धि गर्न उपभोक्तालाई अनुरोध गर्ने निर्णय समेत मन्त्रालयको हालैको निर्णयमा उल्लेख गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशभर हल्कादेखि मध्यम खालको वर्षा हुने जनाएको छ। यतिबेला पश्चिमी वायु स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभाव देखिएको महाशाखाको भनाइरहेको छ। महाशाखाका अनुसार अहिले बागमती, कोशी र गण्डकीका कोशी र कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको भनाइरहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। बुधबार दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदली रहने महाशाखाको भनाइरहेको छ। भोलि पहाडी र तराईका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बिहिबार दिउँसो पनि देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै तराईका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ।
त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। दिनेश राउतको निर्देशन रहेको मल्टिस्टार फिल्म पुजार सार्कीको ट्रेलर सार्वजनिक गरिएको छ। बानेश्वरमा मङ्गलबार एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको ट्रेलरमा नायक प्रदीप खड्कालाई विशेष स्थान दिइएको छ। फिल्ममा उनी मैत बहादुरको मैत बहादुरको मैती बहादुरको भूमिकामा रहेका छन्। करिब 4 मिनट लामो ट्रेलरमा छुवाछुतको मुद्दा उठाइएको छ। साथै छुवाछुतले पार्ने सामाजिक र मानसिक असरलाई समेत चित्रण गरिएको छ। कार्यक्रममा फिल्मका विशेष कलाकारहरू अभिनेता आर्यन सिग्देल, प्रदीप खड्का, अभिनेत्रीहरू अञ्जना बराइली र परीक्षा लिम्बू लगायतका कलाकारको उपस्थिति रहेको थियो। फिल्मका शीर्ष कलाकार पल शाह भने अनुपस्थित थिए। निर्माण पक्षले उनी अर्को फिल्मको छायाङ्कनका लागि काठमाडौँ बाहिर रहेकाले कार्यक्रममा अनुपस्थित भएको जनाइएको छ। जेठ 10बाट प्रदर्शनमा आउने यस फिल्म विकास सुवेदीले लेखेका हुन्। किङडम नेटवर्कको ब्यानरमा बनेको यस फिल्मको निर्माता सुभाष भूषाल रहेका छन्। त्यस्तै त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई संसदमा बोल्न अनुमति माग्दै निवेदन दिएका छन्। सोमबार लामिछानेले सभामुखलाई निवेदन दिएका हुन्। निवेदनमा उनले संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब दिन सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ, 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुन गएको प्रति ध्यान आकर्षण गराएका छन्। मन्त्री लामिछानेले आगामी वर्षीय अधिवेशनमा संसदमा जवाब दिने वातावरण मिलाउनका लागि आग्रह गरेका हुन्। त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। मानव स्वास्थ्यमा खेलबाड गर्दै अखाद्य वस्तु उत्पादन गरेर बिक्री वितरण गरे 5 वर्षसम्म कैद सजाय हुने गरी सरकारले कानुन संशोधन गरेको छ। सरकारले खाद्य ऐन 2023 संशोधन गर्दै न्यून गुणस्तरका खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, ढुवानी र बिक्री वितरण गरेमा वा राखेमा अधिकतम 5 लाख जरिवानासहित 5 लाख रुपियाँसम्म सजाय गर्ने व्यवस्था रहेको हो। कम सजाय हुँदा उत्पादकहरूले मानव स्वास्थ्यमा असर पर्ने खालका खाद्य वस्तुहरूको उत्पादन तथा बिक्री गरेपछि सरकारले कडाई गरेको हो। खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081ले उपभोक्ताको हितलाई ध्यान दिएर ल्याएको छ। सरकारले ल्याएको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिसकेका छन्। अनुमति पत्र नलिई खाद्य व्यवसाय सञ्चालन गरेमा पैठारी गर्नुअघि स्वीकृत वा प्रवेश अनुमति नलिई खाद्य पदार्थ पैठारी गरेमा, दूषित खाद्य पदार्थको उत्पादन, प्रशोधन, निकासी, पैठारी, सञ्चय, ढुवानी र बिक्री वितरण गरेमा पनि कारवाही गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्ने विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई विद्युतीय चुरोटको उपभोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 को दफा 28 को उपदफा 4 मा कसैले पनि इलेक्ट्रोनिक सिगरेटको उत्पादन, आयात, बिक्री वितरण, सार्वजनिक स्थल र सार्वजनिक यातायातमा उपभोग र सञ्चार माध्यमबाट प्रवर्धन तथा विज्ञापन गर्न पाइने छैन भन्ने व्यवस्था रहेकाले सोही कार्यान्वयन गर्नका लागि पत्राचार गरिएको उनको भनाइरहेको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जमा बाघ र गैँडा मृत फेला परेका छन्। निकुञ्जको भित्र भीमपुर क्षेत्रमा बाघ तथा नवलपरासीमा गैँडा मृत अवस्थामा भेटिएको बताइएको छ। निकुञ्जका अधिकारी गणेश प्रसाद तिवारीका अनुसार नेपाली सेनाको सुरक्षा पोर्ट अमृतिबाट खटिएको टोलीले मृत बाघ फेला पारेको हो। अहिले घटनास्थलमा सेना र निकुञ्जको टोली पुगेको छ। घटनास्थल सौराहा नजिक पर्छ। बाघको मृत्युको कारण खुल्न सकेको छैन। त्यस्तै नवलपरासीको कावासुती नगरपालिका 15 स्थित गुन्द्रै ढाका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा एक भाले गैँडा मृत अवस्थामा फेला परेको छ। गैँडा प्राकृतिक कारणले मरेको निकुञ्जका सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। गैँडाको खाग र खुर सुरक्षित छ। त्यस्तै अर्को प्रसङ्ग, गायक चिज गुरुङले गीत हावा सररलाई चोरीको आरोप लागेको छ। गायक राजेन्द्र लम्सालका छोरा तथा कलाकार सागर लम्साल बलेले गीत आफ्नो बुवाको गीत छाडेर आए मसँगको हुबहु मिलेको आरोप लगाएका हुन्। लम्सालले मङ्गलबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै गीत हटाउन र गुरुङ समाजको आडमा धम्की नदिन आग्रह गरेका छन्। नयाँ सङ्गीतकारमा सङ्गीत सृजनाको कमी हो या पुराना गीतहरूको प्रभाव बढी हो। करिब एक महिना अगाडि रिलिज भएको गायक चिज गुरुङको हावा सर र बोलको गीतको सङ्गीत मेरो बुवा राजेन्द्र लम्साल र नारायण रायमाझीले गाउनुभएको तथा कृष्ण उजाड पौडेलले सङ्गीत गर्नुभएको गीत छाडेर आएँ मसँग हुबहु मिल्दो देखियो, उनले अगाडि भनेका छन्। गजबको कुरा त के छ भने चोरिएको गीत बजारमा आएको केही मिनेटमै मैले यो गीतको सङ्गीत त मिल्दोजुल्दो देखियो भनेर सम्बन्धित पक्षलाई जानकारी गराउँदा तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मसँग मेरो समाज छ, मेरो तर्फबाट मेरो समाज लड्छ भन्ने जवाफ आयो। चोरिएको हल्ला नभएसम्म सङ्गीतकारमा चिजले आफ्नो नाम राखे पनि अहिले भने युट्युबमा उल्लेख नगरेको लम्सालको भनाइरहेको छ। चोरिएको हल्ला नभएसम्म सङ्गीतकारमा चिजले आफ्नो नाम राखे पनि अहिले भने युट्युबमा उल्लेख नगरेको लम्सालको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, यसै महिना विवाह गरेकी गायिका एलिना चौहान र विष्णु सापकोटा यति बेला वैवाहिक जीवनको आनन्द उठाइरहेका छन्। घुमघाम र तीर्थ व्रतमा पनि उनीहरू सक्रिय देखिन्छन्। मिडियाले अन्तर्वार्ता दिन पनि भ्याएकै छन्। यसै साताको एक टिभी अन्तर्वार्तामा यी दुईले सम्बन्धको विगत र वर्तमानबारे खुलेर कुरा गरेका छन्। एलिनाले विवाहपछि आफूमा परिवर्तन आउन थालेको बताएकी छिन्। मनमा बुहारीको डर पसेको पनि अनुभव सुनाएकी छिन्। उनलाई विवाहअघि र पछिको एलिनामा के परिवर्तन हुने रहेछ भनेर सोद्धा उनको जवाब थियो, अहिले अर्कै हुने रहेछ, मैले धेरै सोच्नुपर्ने रहेछ, बोल्दा हिँड्दा म त बुहारी हो है भनेर भित्रभित्रै डर पनि पस्दो रहेछ। अरूले केही नभने पनि नगरे पनि यसो भन्छन् कि यसो गर्छन् कि भन्ने लाग्दो रहेछ। धेरै त होइन तर पहिले जस्तो हुँदैन, उनले भनेकी छिन्। गृह प्रवेश गर्दा आफूलाई लाज नलागेको अनुभव उनले सुनाएकी थिइन्। मलाई लाज लागेन, कन्फिडेन्ट नै थिएँ, सासू मम्मी पनि बुझ्ने हुनुहुन्थ्यो। हामीले मेसेन्जरमा पनि कुरा गर्थ्यौँ पहिलेदेखि नै, मलाई छोरी भन्नुहुन्छ, अनकम्फर्टेबल नै भएन, उनले भनेकी थिइन्। त्यस्तै आजको अन्तिम प्रसङ्ग, दैलेखको नारायण नगरपालिका 1 स्थित बजारमा आगलागी हुँदा दुई पसलमा क्षति पुगेको छ। मङ्गलबार दिउँसो नारायण नगरपालिका 1मा पर्ने दैलेख सदरमुकाम स्थित हाई स्कुल चोकमा रहेका दुईवटा घरमा आगलागी भएको हो। आगलागीबाट एक फेन्सी पसल र एक मोटरसाइकल ग्यारेज पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। प्रहरीका अनुसार सँगै जोडिएका दुई पसलमा मङ्गलबार दिउँसो 1 बजेको समयमा आगलागी भएको हो। एक आपसमा जोडिएका दुईवटा घर र पसलमा क्षति पुगेको र क्षतिको अन्य विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।